हामीले यो प्रकृतिका 24 तत्त्वबाट पुरुषलाई छुट्याउनु पर्यो। जसरी हरेक फोहोर पानी छ नि, ढलको पानी, त्यो ढलको पानी पनि पिउनु मिल्छ यदि त्यसलाई फिल्टर गर्ने हो भने। मिल्छ मिल्दैन? ढलको पानी पिउन मिल्छ यदि त्यसलाई फिल्टर गर्ने हो भने। फिल्टर गर्ने भनेको के हो? छुट्याउनु होइन। अहिले हामी 24 तत्त्वको ढलमा चेतना रूपी पानी मिसिदियो, पानी छ, राइट? बिरुवा सिरुवालाई काम त लाग्छ यो, कुकुरले पनि पिउँछ, गाईले पनि पिउँछ, तर मान्छेलाई भएन यो। मान्छेले त्यो पानी पिउनु छ भने के गर्नु पर्यो? छुट्याउनु पर्यो। त्यसकारण यो धरतीमा मान्छे बाहेक सबै चाहिँ क्षण क्षणमा खुसी भएर बाँचिरहेका हुन्छ। सबै प्राणी, पन्छी है, कुकुर बिरालो बिहानै चाहिँ गरेर कुकुर गरेर खेल्न आउँछ नि सडकमै बिहान बिहानै। अब त्यो चाहिँ करोडपति अरबपति बिहान बिहान चाहिँ त्यो कुकुर खेलेको हेरेर खुसी हुन सक्छ? सक्दैन। के काम भयो तपाईँको पैसाको? ऊ कुकुरलाई हेर्नु न, केही छैन, उत्सव मनाइरहेको छ जिन्दगीको, वर्तमानमा बाँचिरहेको छ। हामीलाई चाहिँ सबै कुरा भएर पनि हामी खुसी छैनौँ। किन त भन्नाले खुसी हुने सेन्सरलाई नै छोपिदियो। अब कसरी खुसी हुन्छ? जसरी बत्ती छ, त्यसलाई बत्तीलाई ठ्याक्कै हामीले हातले छोपिदियौँ भने या कुनै चिजले छोपिदियौँ भने बत्तीभित्र त बल्छ, तर बाहिर त अँध्यारो हुन्छ। हामीलाई पनि खुसी पार्ने त्यो ज्योति छ नि हामीभित्र, चेतना, त्यसलाई 24 तत्त्वले छोपिदियो, सक्यो कुरा। त्यसैले पुरुष र प्रकृतिलाई छुट्याइदिए। त्यही हो मोक्ष भनेको, त्यही हो इन्लाइटनमेन्ट भनेको, त्यही हो मुक्ति भनेको। 24 तत्त्वको फन्दाबाट, 24 तत्त्वको कैदबाट हामीले चेतनालाई चाहिँ छुट्याएर लिन सक्यौँ, ढलको पानीलाई फिल्टर गर्न सक्यौँ भने त्यो पानी अझै काम लाग्छ। त्यस्तै 24 तत्त्वबाट चेतनालाई निकाल्न सक्यौँ भने अनि यो 24 तत्त्व जुन छ नि, हो, बल्ल गएर हरेक तत्त्वले हामीलाई चाहिँ स्वाद दिन थाल्छ। किनकि अब चेतना आयो स्वादले नै, भए पनि नभएको पनि स्वाद हुन्छ। फेरि गजबको कुरा, खानामा मात्रै, भोजनमा मात्रै स्वाद हुँदैन। कुनै दिन एक दिन चाहिँ नखानुहोस् त, हो त्यो पनि गजब हुन्छ। त्यो व्रत भनेको त्यही होइन। व्रत बसेकाहरूले हात उठाउनुहोस् त, व्रत भगवान्को हो। ल, व्रत बसेको दिनमा तपाईँलाई चाहिँ भोकमरी हुन्छ कि आनन्द आउँछ? That's it. अरे यार, खानामा मात्रै स्वाद होइन, नखानुमा पनि स्वाद छ। त्यसकारण पाउनुमा मात्रै स्वाद होइन, गुमाउनुमा पनि स्वाद हुन्छ। नपत्या चाहिँ टोयलेटमा गएर बसेर हेर्नु, स्वादै स्वाद जिन्दगी। हे भगवान तिमी त समुद्र जस्तै छौ, हे भगवान तिमी त समुद्र जस्तै छौ। समुद्रको जुनै किनारबाट पानी चाखे पनि नुनिलो हुन्छ। यो किनारबाट चाखे पनि नुनिलो, त्यो किनारबाट चाखे पनि नुनिलो, त्यो किनारबाट चाखे पनि नुनिलो। समुद्रको पानी जहाँबाट चाखे पनि खारा हुन्छ, हो होइन? स्वाद त्यहाँ जहाँबाट चाखे पनि स्वाद आउँछ। त्यस्तै चेतनालाई छुट्याउन सक्यौँ भने पाउनुमा सुख, गुमाउनुमा सुख, बाँच्नुमा सुख र मर्नुमा पनि अद्भुत सुख। दुखी भएर मर्दै मर्दैन, बिदा लिएर बाई अब गएँ। यस्तै मर्नु पनि यति सहज हुन्छ तपाईँलाई। बाँच्नु त गाह्रै भयो मान्छेलाई, अब मर्नु कति गाह्रो होला। जसलाई जिन्दगी गाह्रो छ मर्ने बेलामा के हालत होला यिनीहरूको। अहिले सबै कुरा हुँदा ऊ खुसी छैन, मर्ने बेलामा सबै छिन्नेवाला छ उसँग, एक एक सुको सुको पाइ पाइ। शक्ति कपुर भिलेन फिल्मको हिन्दी, उनले एउटा आफ्नो कुरा प्रस्तुत गरेको थियो, मलाई चाहिँ च्वास्स लागेको कुरा है भनेर। त्यो पनि भिलेन खेल्ने मान्छेले कथा उनले चाहिँ भन्छन्, एउटा मान्छे साह्रै धनी मान्छे, जिन्दगीभर कमाए कमाइ कमाए कमाइ कमाए कमाइ कमाए भोगेको एउटै होइन, कमाउनु मात्रै काम गरे। अनि मर्ने बेलामा चाहिँ उसलाई अत्तो पत्तै भएन ऊ कुन दिनमा मर्ने भन्ने, ट्याक्कै यमराज आइपुग्यो। हे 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 हे, टाइम भयो हजुर, जाउँ भन्छ। टाइम भयो, खर्बौँ कमाइसकेँ, अहिले टाइम भयो अरे। कमाउनु त खर्बौँ कमाए, स्वाद एउटैको लिएको छैन, एउटाको स्वाद आएको छैन, अहिले जानु पर्यो रे। यमराज्य आधा सम्पत्ति दिन्छु, अर्को 2-4 वर्ष थपाउनु भन्छ। जाम छिटो, ढिलो भयो। त्यसपछि सक भयो त्यो मान्छे, यत्रो जिन्दगीभर कमाएको सम्पत्तिले एक वर्ष पनि थप्न नमिल्ने। यमराज्य एक वर्ष सक्दैन भने एक महिना थप्नुहोस् भन्छ। मिल्दैन, जाम भन्छ। झस्के नि बल्ल, जिन्दगीभर मैले केही चिजको स्वादै लिएको छैन, खालि पैसाको पहाड मात्रै बनाएँ, स्वाद लिन बाँकी नै थियो। एक महिना, एक महिना आधा पैसा के पुरै दिन्छु भन्छ। पुरै पैसा दिँदा पनि एक महिना होइन एक मिनट दिन राजी भएन। र त्यसपछि बल्ल थाहा भयो सबभन्दा ठुलो कुरा त पैसा होइन, जिन्दगी रहेछ। त्यो त मैले बाँच्नै बिर्सेँ, खालि कमाउनुमा गयो। त्यही हो, पुरुषलाई चाहिँ छोपेपछि यही हालत हुन्छ मान्छेको। ओके, फाइनल भएको छैन। त्यसपछि लास्टमा ल ठिकै छ, अब मैले बुझेँ, अब बुझेँ, म मर्न तयार छु, तर यमराज यो एक लाइन त लेख्न पाउन भन्छ। ठिक छ, एक लाइन लेख्नलाई त के समय जाने, ठिक छ, अहिले कलमले लेखेँ। जिन्दगीभर कमाएको मेरो सम्पत्तिले सबै किने, तर एक मिनट आयु पनि किन्न नसक्दो रहेछ। एक मिनट, खर्बौँ पैसाले एक मिनट आयु किन्न सक्दैन। के रे, खर्बौँ पैसाले एक मिनट बढ्ता आयु किन्न सक्दैन। अनि नमरेसम्म त्यो आयु नै आयु छ हामीसँग, कहिले प्रयोग गरेन यो खरबौँ पर्ने आयु। अहिले बढ्छ यार भनेर टाइम वेस्ट गरेर हिँडिरहेका छौँ। राइट र रङ? किन त भन्नाले हामीलाई प्रकृतिले ढाकिदियो, त्यसकारण हामी बेहोसमा बाँचिरहेका छौँ। मान्छे यहाँ बेहोसमा जन्मिन्छ, बेहोसमा हुर्कन्छ र बेहोसमै मर्छ, अनि बेहोसमा सबै बर्बादी हुन्छ। ओके, अब के गर्ने त सर? पुरुष कसरी छुट्याउने, छुट्याउने कसरी? यही होइन, यही हो योग भनेको, ध्यान भनेको, साधना भनेको। यसले तपाईँलाई केही पनि दिनु पर्दैन, मात्र ढलको पानीलाई फिल्टर गरे जस्तै यो पुरुष हो, यो जम्मै चाहिँ के हो? प्रकृति हो। र प्रकृतिको पुरुषले दोहन गर्ने हो, उपयोग गर्ने हो, प्रयोग गर्ने हो, त्यसमा यसरी टाँसिने होइन। यही मेरो फरक छ प्रेम र मोहमा। के रे? प्रेम र मोहको फरक अब यहीँनिर बुझ्नुहोस्। यो प्रकृतिमा 24 तत्त्वमा जे जे आएको छ, जस्तै श्रीमान श्रीमती, छोरा छोरी, यो संसार, यो जति प्रति यो सबै भोग गर, भोगकै लागि बनाएको हो, खुसी साथ भोग गर, तर टाँसिन चाहिँ पाइँदैन। Can you do that? भोगैको लागि बनाएको यो सारा संसार, तेन त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर, तर त्यसमा कतै पनि मोह आयो भने, एट्याचमेन्ट सुरु भयो भने अनि पीडा सुरु हुन्छ। त्यसकारण यो भोग्नको लागि बनाएको। सिङ्गल युज भन्ने थाहा छ कि? सिँगान पुछ्यो, गोजीमा हालिन्छ कि फालिन्छ? फालिन्छ। त्यसलाई सिङ्गल युज भनिन्छ। यो सारा कुरा सिङ्गल युज हो। तिमी डबल युज गर्न खोज्छौ, सिँगान एकचोटि पुछ्यो, फेरि पुछ्दाखेरि यहाँ पनि लाग्यो, यहाँ पनि लाग्यो, यहाँ पनि, फेरि पुछ्दाखेरि यहाँ लाग्यो। अरे यार यो सिङ्गल युज हो क्या? क्यालेन्डर कहिले दोहोरिन्छ? यो पनि सिङ्गल युज होइन। क्यालेन्डर दोहोरिन्छ? कहिले दोहोरिँदैन क्यालेन्डर। सिङ्गल युज हो सबै कुरा। तपाईँ त्यसलाई यहाँ पनि, यहाँ पनि, यहाँ पनि हालेर प्रयोग गरेर बसिरहनु भएको छ। Okay, this is the single use. त्यो भनेको सारा कुराको भोग गर, तर कति पनि एट्याचमेन्ट नदिनु। त्यो भनेको के होला?
जस्तै श्रीमती श्रीमान छोरा छोरी एकछिन आनन्द आयो, त्यसपछि गाली गर्न थाल्यो, झगडा त हुन्छ, ठिकै छ, एट्याचमेन्ट छैन, झगडा गरेर के फरक भयो, उसले झगडा गरेर म गर्दिनँ, किनभने एट्याचमेन्टै छैन, राइट? अनि मलाई थाहा छ एकछिन कति झगडा गर्छ भने 1 मिनट 2 मिनट 3 मिनट 4 मिनट सक्यो, फेरि प्यार, फेरि वार गर्छ, सकिन्छ, फेरि प्यार, राइट? सबै कुरा त्यस्तै हो। हिँड्दा हिँड्दै पैसा हरायो, भएको भए चाहिँ किनेर खान्थेँ, भएको भए चाहिँ प्रयोग गर्थेँ, अब हरायो, ठिकै छ, हिजो पनि थिएन, आज पनि छैन, भोलि आउला, राइट? सबै कुरा। त्यसकारण यो जिन्दगीको आयु पनि हेर्नुहोस् है, हाम्रा बाउबाजेहरू गइसके, कहाँ गए पृथ्वीनारायण शाह, कहाँ गए जङ्गाबहादुर, कहाँ गए भीमसेन थापा, सबै गइसके नि, आए गए, सिङ्गल युज होइन त्यो। अहिले हाम्रो पालो हो सिङ्गल युज गर्ने। यही नगरेको कारण किन त भन्नाले प्रकृति अहङ्कारलाई सिङ्गल युज भन्ने थाहा हुँदैन। उसलाई त आज प्रेम गर्ने मान्छेले तैँले भोलि पनि गर्नुपर्छ मलाई, पर्सि अझ बढी गर्नुपर्छ, अझ अझ यसरी खोजेपछि आउँछ हो। सक्यो कुरा। रात आउँछ, त्यो पनि सिङ्गल युज हो, सुत्नु, भोलि चट, रात चट, रात सक्यो। अब दिन यसको सिङ्गल युज गर्नु, बाई सुत्न जाँदाखेरि दिन कति राम्रो, मैले छोड्नु पर्यो दिन भनेर बस्यो भने सुत्नै सक्दैन हो यार। दिनलाई सुन्दर शान, जब रात हुन्छ यसरी सुत्नु मानव मसँग केही छैन, राइट? अनि बिहान हुन्छ यसरी बाँच्नु मानव मेरो सारा कुरा पृथ्वी नै मेरो हो, टन्टक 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 टन्टक, पृथ्वी नै मेरो हो। बाँच्ने तरिका यो हो, सारा कुरा मेरो हो। एक एक पललाई स्वाद लिएर बाँच्नु, स्वाद लिनु, सिँगान छिङ्क पुस्दाखेरि पनि कस्तो आनन्द आउँछ नि, आउँछ आउँदैन? आनन्द आउने नै थाहा छैन। अनि त्यसपछि दिनभरि कमाइन्छ, बनाइन्छ सबै कुरा, अनि सुत्ने बेलामा मेरो केही पनि छैन। जियो तो ऐसे जियो, जियो तो ऐसे जियो कि सब कुछ तुम्हारा है, जियो तो ऐसे जियो कि सब कुछ तुम्हारा है, मरो तो ऐसे मरो कि तुम्हारा कुछ भी नहीं है। मैले एनालोजी दिएँ तपाईँलाई, बिहानदेखि चाहिँ बेलुकासम्म मानव संसारै मेरो हो जस्तो बाँच्नु, एट्याचमेन्ट नलिकन, अनि सुत्ने बेलामा निद्रालाई समर्पित गर्नु, यो प्रकृतिको नियम हो। अब यसैबाट सिक्नु, सिङ्गल युज हो सबै, राइट? माया गर्ने मान्छेले अहिले नगर्ला, घृणा गर्ला, ठिकै छ, फेरि गर्ला, नगरे अर्को छ फेरि गर्नेवाला। त्यो एउटाले मात्रै माया गर्छ, क्युमा छ, लाखौँ मान्छे क्युमा छ, अब तपाईँ उसकै माया खोजेर किन गर्नु पर्यो? ठिकै छ, उसको अहिले आइरहेछ नि, यताबाट आइरहेछ, यताबाट आइरहेछ, यताबाट। अरे माया त चारैतिर बसिरहेछ, तपाईँ दुर्बिन हेरे जस्तै चाहिँ उल्टो माया हो त्यहाँबाट खोजिरहेछ। क्या यार, तिमीले माया दिएर हेर सबै मान्छे तिम्रो बन्छ, तिमीले गाली गरेर हेर तिम्रो छोरा छोरी पनि तिम्रो हुँदैन, हो होइन? That's it. Thank you.